आप लोगों को हमारा नेपाल कैसा लगा? राम्रो। बहुत अच्छा है नेपाल।
बहुत अच्छा है।
आप दोनों में कौन शादीशुदा है, कौन शादीशुदा नहीं है?
मैं शादी हुआ, उस शादी नहीं हुआ।
वो दूसरा पिंक कलर का भेष लाने सिस्टर का शादी नहीं हुआ। हाँ। हमारा शॉप को किसने देखा है आप लोगों का? आपका दोस्त ने? हमारा ये शॉप ना?
दोस्त ने।
हमारा शॉप का नाम क्या है, बोल दीजिए तो। पिंक कलर वाला लगाने वाले सिस्टर, हमारा शॉप का नाम बोल दीजिए ना।
बोलो ना, लता। लता नाम है।
लाटा गाडा।
लता गाडा।
Fresh house.
Fish house.
Fresh house, हाँ।
लता गाडा फिस हाउस बहुत अच्छा है।
बहुत अच्छा है। ल।
Bye bye.
ल, bye bye, thank you sister. बबाल चमाचम ब्युटिफुल लभली सुपर हिट हाँडी घोप्टेको मासु चाहिँ अब अघि कारखानामा बनाएको रेडी बनाएर पनि अब 17 सिटे हेलिकप्टरबाट गटङटङ हामीले ल्याइसकेको छौँ। हिट हाँडी घोप्टेको मासु लिन हाम्रो चेलीहरू घ्याच कि घ्याच आइसक्नु भएको छ भने उहाँले चाहिँ विदेशमा पनि लाटागाडा फ्रेस हाउसको सासूको छोरीले बनाएको मासुको अचार विदेश पनि पठाइदिइसक्नु भएको रहेछ। उहाँ चेलीलाई धेरै धेरै धन्यवाद। यसरी नै लाटागाडा फ्रेस हाउसलाई माया गरिदिनु होला भन्दै हाम्रो चेलीहरू मासु लिन आउनुभएको छ। लाटागाडा फ्रेस हाउसको मासु घिचिसकेपछि हाइट नबढे पनि साइज चाहिँ बबाल बढ्छ है। हेलो एभ्रिवान, नमस्कार, I love you. स्वागत छ सुसन भ्लगमा। आज चाहिँ फेरि बिहानी मर्निङ टाइममा होइन, अब लगभग लगभग 3, 3:30, 4 बज्नु आँटेको छ। हाम्रो लाटागाडा फ्रेस हाउसमा चमाचम ब्युटिफुल लभली सुपर हिट हाँडी घोप्टे चाहिँ हिजो मने दाइकोबाट लिएको हाँडी घोप्टे एउटा चाहिँ काटिसक्यौँ। लड्का 46 केजी भयो भने अब लड्की पनि फेरि मुद्दा मिलाइसकेको छौँ है। अब लड्की चाहिँ कति केजी हुन्छ, यो चाहिँ म हजुरहरूलाई काटेर पनि देखाउने छु भने अब हाम्रो ड्याड डक्टर चाङले पनि हाँडी घोप्टे बनाउँदै हुनुहुन्छ। धेरै भ्युवर्सहरूले सोध्नुहुन्छ, कति घन्टामा चाहिँ बनाउनुहुन्छ तपाईँको ड्याड डक्टर चाङले भन्दै हुनुहुन्छ। बुवा, कति कति घन्टामा चाहिँ बनाउनुहुन्छ?
25-30 मिनटमा तयार हुन्छ।
30 मिनटमा चाहिँ तयार भइसक्छ? आधी घन्टामा?
कम्प्लिट हुन्छ। पछि आन्द्रा भुँडी बनाउँदाखेरि झन्डै लाग्छ नि 1 घन्टा जस्तै।
ए, वायरिङ सोयरिङ बनाउँदा चाहिँ झन्डै 1 घन्टा लाग्छ है?
टाइम त लागिहाल्छ नि।
ए, ल, अब हाम्रो ड्याडले चाहिँ चमाचम ब्युटिफुल लभली सुपर हिट हाँडी घोप्टे अब लगभग आधी घन्टामा चाहिँ त्यसको वायरिङ सोयरिङ पनि फिनिसिङ गरेर पुरै लाटागाडा फ्रेस हाउसमा रेडी हुन्छ भन्नुभएको छ बुवाले पनि है। लगभग 15देखि 20 मिनटमा पानी सानी सबै तातियो भने चाहिँ ड्याडले बनाइसक्नुहुन्छ भने अब हाम्रो स्टोरमा हाँडी घोप्टेहरू पनि छैन होइन। अब हाँडी घोप्टे लिनुको लागि चाहिँ हामी फेरि हिजो मामाकोमै खोलापारी किराँत चोक परतिरपट्टि किनेको हाँडी घोप्टे लिनुको लागि अब हामी जान्छौँ भने हाम्रो तातो पानीले यसरी पिल्साउँछौँ साथीहरू है, हाँडी घोप्टेहरू। ए, अब पानी यसरी तताउने हो है। अब ग्यासमा पानी तताउने हो। अनि ग्यास पानी यो बनाएको गर्दा गर्दा 1000 रुपियाँ चाहिँ हाम्रो खर्च आउँछ भने अब हामी 17 सिटे हेलिकप्टर लिएर गटङटङ हाँडी घोप्टे लिनुको लागि चाहिँ अब किराँत चोकतिर जानुपर्नेछ भने यता हाम्रो डक्टर चाङ मामा चाहिँ हुनुहुन्छ हुनुहुन्न होइन। भर्सक डक्टर चाङ मामा भए चाहिँ मलाई पनि एकदम सजिलो, मजा पनि आउँछ मामासँग रमाइलो गफ गर्दै गर्दै। अब हाँडी घोप्टे उठाउनु लागि त्यहाँ पनि विश्व सुन्दरी नै बवाल छ, 20 ठाउँमा मुद्दा मिलाएको हाँडी घोप्टे लिनुको लागि चाहिँ अब हामी सरसर्ती किराँत चोकतिर जान्छौँ साथीहरू। हामी किराँत चोकबाट हाँडी घोप्टे लोड गरेर ल्याइसक्दाखेरि लगभग लगभग हाम्रो ड्याड डक्टर चाङले चाहिँ यता खजना पनि रेडी बनाउनुहुन्छ है। अब त्यतातिर जाउँ है हामी। ल, फाइनली रातो, पिरो, हरियो, कालो, पहेँलो सबै कलर भएर पनि अब लाटोगाडो फ्रेस हाउसबाट हाँडी घोप्टे उठाउनु लागि सुसन किराँती चाहिँ किराँत चोकमै ढुङ्ग्रिसकेको छ भने अब मामाको हाउसमा आइसकेको छु म है, हाँडी घोप्टे लिनुको लागि चाहिँ। अब माइजूले पनि नाकमा के खुन आयो क्या भान्जा भन्दै हुनुहुन्थ्यो। हाँडी घोप्टे गनाएर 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 नाकको दुलो टालिदिएको साथीहरू है, अन्यर्थ नलिनु होला फेरि।
बाबु खुन आयो, बिरामी हुनुभयो भनेर फेरि मेरो शुभचिन्तकहरू पिर मान्नुहुन्छ होला। अब मामा भान्जाले चाहिँ हाँडी घोप्टे अब बाँध्नुपर्ने भयो, किनभने अब लाटोकाँडो फ्रेस हाउसमा चाहिँ कर्मचारीको अभाव भएर चाहिँ अहिले हामीलाई पनि तनाव छ, कति भन्नु कर्मचारी चाहिएको छ भनेर है। अब कोही त्यस्तो काम गर्ने इच्छुक साथीभाइहरू हुनुहुन्छ भने पनि हामीलाई सम्झनु होला भन्दै अब हाँडी घोप्टेनीलाई अब लोड गर्नको लागि चाहिँ अब म आइसकेको छु। हाम्रो मामालाई पनि यसो सहयोग माग्नु पर्यो अब बाँध्नुको लागि है। गाह्रो छ हाँडी घोप्टेनी कसरी झिक्नु झिक्नु। मामा, मामा, लु आउनुहोस् है, बाँध्नु पर्यो अब यसलाई त नबानी हुँदैन। अब मामा भान्जा भरे निकाल्नु पर्ने अवस्था आयो। होइन, अब यहाँभन्दा घिच्दैन होला हौ। हो ल, होइन घिच्छ र चारो घिच्दैन होला हौ यहाँभन्दा त। हजुर, ए ल। ल, अब मामाको हाँडी घोप्टे लाँदैछु। हाँडी घोप्टे नि अब घाटा चाहिँ नहोस्, साउ चाहिँ छिन्नु तैँले, छिनाउनु मलाई दिनु, अरू कुरा जान्दिनँ म। होइन, निस्किन्छ भन्दा निस्किन्छ, लु निस्कि निस्कि निस्कि। यसलाई बाँध्दा चाहिँ यसरी हो क्या मामा, यसलाई नि के गर्नुपर्छ भने नि कनाउनु न, कनाउनु त तपाईँ चाहिँ हिरोइनलाई। यो ल हेर न, लु लु। ए लु पिसाब फेरो, अब घाटा लाउने हो कि क्या हौ मलाई त हौ। आइज ल, आइज आइज कान्छी आइज, अब यमराजको फन्दा लगाऊ। अब आजको रात मात्रै हो कान्छीले, फेरि भोलिको रात फेरि देख्नु पाउँदैनौ तिमीले, सूर्य उदाएको देख्नु पाउँदैनौ तिमीले। ल ल ल यता। ल निस्कियोस् निस्कियोस्। ल ल मामा आउनु त, बिस्तारै हिरोइनलाई फकाइ फकाइ लानुपर्छ, फेरि गाह्रो छ नि व्यापार गर्नु। लु हिँड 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 हिँड। तिम्रो बेहुला भएकोतिर नजाऊ न, यता पो त। ल पुछारा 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 पक्रिनु त। ल आइज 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 कान्छी आइज। लु मामा, लु, यहाँ मुनि ल्याउनु त हात। लु जा जा।
अब त ल।
20,000को चेक ल बन्द गरिदिन्छ। अब पर गएर लडीबडी गर्न, पर गएर। हुन्छ, अब त्यसलाई बाँध्छु म अहिले। हेलिकप्टर पनि थाङथुङै भइसक्यो मामा हाम्रो हेलिकप्टर। अब माया मार्ने बेलै भयो।
यसको लागि ठिक छ।
सजिलो चाहिँ एकदम सजिलो, काम गर्ने केटाहरू नभएर क्या मामा। ल ल मामा, हुन्छ, आउनुहुन्छ भोलि। ल मामा, ल फाइनली चमाचम ब्युटिफुल हुन्छ, चमाचम ब्युटिफुल लभली सुपर हिट हाँडी घोप्टे चाहिँ अब 17 सिटे हेलिकप्टरमा लोड गरियो भने अब चाहिँ हामी यो हाँडी घोप्टे लिएर भोलिको लागि हो साथीहरू है। बवाल छ, प्योर अर्ग्यानिक वनस्पति घिचाएको मैले भनिराख्नु पर्दैन, हजुरहरूले लाइभ देख्नुभएको छ है। यसको मासु चाहिँ यस्तो बवाल हुन्छ। भोलि लाटाकाँडा फ्रेस हाउस भिजिट गर्न आउनु होला है। बवाल चमाचम ब्युटिफुल लभली सुपर हिट हाँडी घोप्टेको मासु चाहिँ अब अघि कारखानामा बनाएको रेडी बनाएर पनि अब 17 सिटे हेलिकप्टरबाट गटङटङ हामीले ल्याइसकेको छौँ भने अब हजुरहरूलाई माल बनाएको भिडियो पनि प्रस्तुत गर्नेछु है साथीहरू। अब कति केजी भयो त यो हाँडी घोप्टे होइन?
हेरौँ अब। लभली सुपर हिट हाँडी घोप्टे चाहिँ अघि भर्खर कारखाना बनाउँदै गरेको कानुङ होटलबाट ल्याएको चाहिँ यो खजना। अब दाइकोबाट चाहिँ यो चाहिँ किनेर ल्याएको होइन, होइन। अब 6 महिना 7 महिनामा उहाँ दाइकोमा एकचोटि हुन्छ हाँडी घोप्टे लिनु जानुपर्छ भने हामीलाई वर्ष दिनभरि नै उहाँले सहयोग गर्नुहुन्छ, सघाउनुहुन्छ। त्यो भएर पनि हामीले दाइलाई चाहिँ अब हाम्रो घरको जसरी काट्छौँ त्यसरी नै काटिदिन्छौँ भनेर हाँडी घोप्टे लिएको है। अब कति केजी हुन्छ त साथीहरू होइन हाँडी घोप्टे, अब हजुरहरूलाई म सरसर्ती जोखेर देखाइदिन्छु। अब आज चाहिँ म यता गालापट्टिबाट काट्छु है साथीहरू, ब्याक गियरको गाला हो यो है। अब पछाडिबाट काटेर देखाउँछु कति केजी हुन्छ। अनि अलिअलि अब मासु बेचेको भिडियोहरू पनि आउँछ होला लगभग लगभग, अब त्यो पनि देखाउने छु। अलिक नजिकबाट पनि देखाउनु, अलिक धेरै टाढा भयो भने होइन। भित्र यता आइज न भाइ, दाजु, जोख्नु मासु। ल, अब यसरी चाहिँ ठ्याक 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 झिक्नुपर्छ हामीले। कति केजी हुन्छ हाँडी घोप्टे? लैजा त भाइ त्यो। अब यो चाहिँ थ्री पिस आइटमको लागि बबाल हुन्छ। अब यो थ्री पिसको आइटम है। एकदम चमाचम, ब्युटिफुल, लभली, सुपर हिट हाँडी घोप्टे। यो पनि प्योर अर्ग्यानिक वनस्पति घिचेको है। ल, प्योर अर्ग्यानिक माल हो, चमाचम हुन्छ है। अब हजुरहरूलाई चाहियो भने चाहिँ लाटागाडा फ्रेस हाउसमा एकदम एभाइलेबल छ। अहिले लगभग 5:30 बजिसक्यो अहिले, होइन? अब 5:30 बजे त किन काट्नु पनि भन्नुहुन्छ होला, तर यति मासुले पनि हामीलाई फेरि पुग्दैन। आज अब सिर्फ दुईटा मात्रै जिउँदो लास बनाएको। यो चाहिँ हाम्रो मने दाइकोबाट लिएको। यो थ्री पिस चाहिँ फेरि होटलहरूले पनि अनि पोलेर खाने पनि एकदम लभली सुपर हिट हुन्छ है। के छ बुधुरी मामा? बुधुरी मामाले खै त अब एकदम सस्तो दिन्छ भन्नुभयो। आएन तिनीहरू। दुईजना चाहिन्छ यहाँ चाहिँ, यस्तो अप्ठ्यारो हुन्छ। आएन है मामा। अब यसलाई पनि दुई फेसा।
32। 38 केजी 750। अब कलेजो पनि लगाइदिनु होला होइन? खोइ कलेजो? कलेजो यतै जोखिदिउँ ल। अब त्यहाँ जम्मा जम्मी कति भयो भने 38 केजी 760 ग्राम भयो है। प्योर अब अर्ग्यानिक एकदम मालहरू चाहिँ त्यति भयो भने अब यता कलेजोहरू पनि जोख्नुपर्ने हुन्छ हामीले। खै जोख त्यो देखाइदिनु, खैले यहाँ ल्याउनु त भाइ, त्यहाँ राख्दैन भाइ। ल फाइनली अब चमाचम ब्युटिफुल लभली सुपर हिट हाँडी घोप्टे चाहिँ कति भयो त हाम्रो मणि दाईको भन्दाखेरि सिर्फ 38 केजी 760 ग्राम यतापट्टि भयो भने अब यहाँ चाहिँ 1 केजी 290 ग्राम भनेपछि कति भयो? 40 केजी भयो साथीहरू है। यो चाहिँ हामीले दाईको अघि मैले भनिसकेको छु, फाइदा खाने हिसाबले होइन, हाम्रो घरको जसरी काट्छौँ त्यसरी नै उहाँको पनि हाँडी घोप्टे काटेर हामीले सहयोग गरेको मात्रै, हामीले लगाएको गुण पनि हामीले पनि बिर्सिनु हुँदैन, त्यो भएर काटेको है साथीहरू। ल हाम्रो पसलमा चाहिँ अब आउट अफ नेपालदेखि पनि हाम्रो पसल लाटागाडा फ्रेस हाउसलाई माया गरेर मासु डेली लिन आउनु हुँदो रहेछ। मलाई चाहिँ त्यति थाहा पनि थिएन उहाँहरू आइराख्नुहुन्छ भनेर। जस उहाँहरू हेर्दाखेरि पनि छुट्टै किसिमको अलिक फाल्टै ठाउँबाट आए जस्तो पनि हुनुहुन्छ। आप लोग किधर से आए? बोलिए ना, बोलिए ना सिस्टर।
नागालैंड से आए।
नागालैंड से आया है। इधर रोज आते हो मीट लेने के लिए? रोज आते हो?
आता है, रोज आता है।
रोज आता है। अच्छा लगता है इधर का मासु?
अच्छा लगता है।
अच्छा, बहुत अच्छा।
बहुत अच्छा लगता है।
और आप लोगों को हमारा नेपाल कैसा लगा?
राम्रो।
राम्रो? बहुत अच्छा है नेपाल।
बहुत अच्छा है।
आप दोनों में कौन शादीशुदा है, कौन शादीशुदा नहीं है?
मैं शादी हुआ, उस शादी नहीं हुआ।
वो दूसरा पिंक कलर का भेष लाने सिस्टर का शादी नहीं हुआ। हाँ। हमारा शॉप को किसने देखा है आप लोगों का? आपका दोस्त ने? हमारा ये शॉप ना?
दोस्त ने।
हमारा शॉप का नाम क्या है, बोल दीजिए तो। पिंक कलर वाला लगाने वाले सिस्टर, हमारा शॉप का नाम बोल दीजिए ना।
बोलो ना। लता। लता नाम है।
लाटा गाडा।
लता गाडा।
Fresh house.
Fish house.
Fresh house, हाँ।
लता गाडा फिस हाउस बहुत अच्छा है।
बहुत अच्छा है। ल।
Bye bye.
ल, bye bye, thank you sister. ल, हाम्रो पसलमा चाहिँ आसामबाट पनि आउनुभएको चेलीहरूसँग इन्टरभ्यू लिउँ है साथीहरू। मासु लिनु भाइ फेरि परैबाट हाम्रो च्यातेर लाटागाडा फ्रेस हाउसमा आइसकेको छ भाइ। कति केजी भाइ? आमा, 2 केजी भनिदिइसकेपछि त फेरि पनि भ्लग रि गर्ने बेला भयो है। ल, हाम्रो बहिनीहरूले मासु लिँदैछ भने हाम्रो मामा पनि आज चाहिँ लाटागाडा फ्रेस हाउसमा सधैँ बुहारी भाउजू आउनुहुन्थ्यो भने आज मामै आउनुभएको रहेछ। मामालाई पनि धेरै धेरै धन्यवाद। लाटागाडा फ्रेस हाउसको घडी चराको मासु मामाले पनि लिनुको लागि आउनुभएको छ है। ल, चमाचम ब्युटिफुल लभली सुपर हिट हाँडी घोप्टेको मासु लिनुलाई हाम्रो चेलीहरू घ्याच कि घ्याच आइसक्नु भएको छ भने उहाँले चाहिँ विदेशमा पनि लाटागाडा फ्रेस हाउसको सासूको छोरीले बनाएको मासुको अचार विदेश पनि पठाइदिइसक्नु भएको रहेछ। उहाँ चेलीलाई धेरै धेरै धन्यवाद। यसरी नै लाटागाडा फ्रेस हाउसले माया गरिदिनु होला भन्दै हाम्रो चेलीहरू मासु लिन आउनुभएको छ। लाटागाडा फ्रेस हाउसको मासु घिचिसकेपछि हाइट नबढे पनि साइज चाहिँ बवाल बढ्छ है।
अब जे जस्तो भए पनि अब आजको भ्लग मेरो कमी कमजोरी त्यस्तो केही छ भने हजुरहरूले कमेन्ट पनि कुदाइदिनु होला होइन। अब आजको भ्लग मैले अब लगभग 2-3 बजेदेखि नै स्टार्ट गरेको पनि हो। समय पनि छैन, कम्ती कम्ती थियो। मजाले यसो मिलाएर पनि हेरिदिनु भन्दै आजको भ्लग यहीँ टुङ्गाउन चाहन्छु। Thank you so much, I love you, चमाचम।